हरिहरि नारायण राधे राधे। आजको दैनिक राशिफल आज साउन 25 गते 2083 साल सोमबारको राशिफल लिएर हामी हजुरहरूको माझमा उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम शुभारम्भ गरौँ। आज साउन 25 गते सोमबार चन्द्रमा मिथुन राशिमा रहँदा आजको ग्रहगोचरले कुनै राशिको कर्मक्षेत्र बलियो बनाउँदैछ भने कुनै राशिलाई आर्थिक र स्वास्थ्यसँग सम्बन्धित विषयमा सजग रहन सङ्केत गरिरहेको छ। आजको पञ्चाङ्गमा के छ? चन्द्रमाको गोचरले तपाईको राशिको शिक्षा, प्रेम, विवाह, पेसा, व्यवसाय, आर्थिक पक्ष के कस्तो प्रभाव पार्दैछ र कुन समय शुभ कर्म गर्न लाभदायी हुन्छ, कुन समय शुभ कर्म गर्न वर्जित छ। आजको सम्पूर्ण जानकारीका लागि आफ्नो राशि नछुटाइकन अन्तिमसम्म हेर्न नभुल्नुहोला। र PSTV नेपालको दैनिक प्रस्तुति राशिफल वाचनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। भगवान श्री पशुपतिनाथको आशीर्वाद, माता महालक्ष्मीको कृपा र भगवान श्री गणेशको आशीर्वादले हजुरहरूको सम्पूर्ण कार्य सफल बनिरहोस्। आजको दिन सुखमय, शान्तिमय र मङ्गलमय रहोस् भन्ने शुभकामना, शुभ भावना व्यक्त गर्दै आउनुहोस् आजको पञ्चाङ्ग वाचन, दैनिक राशिफल र बार बेला जानकारीतर्फ अगाडि बढौँ। सर्वप्रथम पञ्चाङ्गबाट विक्रम सम्वत 2083 साल साउनको 25 गते, तदनुसार 2026 अगस्तको 10 तारिक रहेको छ। आज सोमबार श्रावण कृष्ण पक्षको द्वादशी तिथि बिहान 6:06, त्यसपछि त्रयोदशी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा आर्द्रा नक्षत्र 11:48सम्म, त्यसपछि पुनर्वसु, योगमा वज्रयोग 11:05सम्म, त्यसपछि सिद्धियोग, करणमा तैतिल करण बिहान 6:06, त्यसपछि गर नाम गरेको करणको शुभारम्भ हुनेछ। चन्द्रमा आज मिथुन राशिमा अहोरात्र रहनुहुनेछ भने सूर्य राशि विचार गर्दा कर्कट राशिमा सूर्य रहनुभएको छ। सूर्योदय बिहान 5:32 हुनेछ भने सूर्यास्त साँझ 6:45 हुनेछ। ऋतुमा वर्षा ऋतु, अयनमा दक्षिणायन रहेको छ। यी पञ्चाङ्ग विवरण साउनको 25 गते 2083 अर्थात् 10 अगस्त 2026 नेपाली पञ्चाङ्ग पात्रोबाट लिएको छ। आजको विशेष ज्योतिषीय सङ्केत, चन्द्रमा मिथुन राशिमा अहोरात्र रहने भएकाले सञ्चार, बुद्धि, अध्ययन, लेखन र व्यापारिक सम्पर्क, नयाँ जानकारी प्राप्त गर्ने विषयमा मानसिक सक्रियता देखिनेछ। बिहान आर्द्रा र त्यसपछि पुनर्वसु नक्षत्रमा रहने भएकाले दिनको समयमा विचार र योजनामा केही परिवर्तन आउन सक्छ। आज सोम प्रदोष पनि रहेको छ। भगवान शिवको आराधना गर्नाले र महामृत्युञ्जयको मन्त्र जप गर्नाले अथवा ओम नमः शिवाय भन्ने मन्त्र जप गर्नाले अत्यन्त शुभ फल प्राप्त हुनेछ। जसको अनावश्यक चिन्ता, टेन्सन, तनावहरू भइरहेको छ र मानसिक समस्याहरू बढी आइरहेको छ, मन विचलित भइरहेको छ, उहाँहरूका लागि सोम प्रदोषको व्रत जतिको पुण्य र पवित्र व्रत, सम्पूर्ण रोगहरूलाई निवारण गर्न सक्ने व्रत सायदै पृथ्वीमा रहँदैन र छैन पनि भन्दै अब जाउँ राशिफल वाचनतर्फ। सर्वप्रथम मेष राशिको ग्रहगोचरीय अवस्था के कस्तो रहेको छ, आउनुहोस् जानकारी लिउँ। आज चन्द्रमा तृतीय भावमा रहेकाले साहस, पराक्रम, सञ्चार तथा प्रयासमा राम्रो ऊर्जा प्राप्त हुनेछ। विद्यार्थीले नयाँ विषय सिक्ने र प्रतिस्पर्धात्मक तयारीमा प्रगति गर्न सक्ने समय रहेको छ। व्यवसायमा फोन, भेटघाट वा नयाँ सम्पर्कबाट काम बन्ने देखिएको छ। आर्थिक अवस्था सुधारोन्मुख रहनेछ। प्रेम सम्बन्धमा मनका कुरा स्पष्ट राख्दा आत्मीयता बढेर जानेछ। त्यसैगरी अन्य अन्य विषयहरूमा पनि आर्थिक अवस्थाहरूदेखि लिएर सबै कुराहरू सुधारोन्मुख भएर रहनेछ भने वैवाहिक जीवनमा जीवनसाथीको सहयोग तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्याधिक दौडधुपले थकान बढाउन सक्छ। आज नयाँ प्रयास गर्न डराउनु हुँदैन, तर हतारमा निर्णय पनि गर्नु हुँदैन भन्ने कुरालाई मनन गर्दै तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा गणेशको उपासना लाभदायी। ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गरेर गर्नु अत्यन्त राम्रो हुनेछ। अब जाउँ वृष राशि।
आज चन्द्रमा द्वितीय भावमा रहेकाले धन, परिवार र वाणीका विषयमा सकारात्मक प्रभाव रहनेछ। आर्थिक रूपमा रोकिएका काम अघि बढ्न सक्छन्। व्यवसायमा कारोबार बढ्ने सम्भावना देखाएको छ। विद्यार्थीले स्मरण शक्ति र एकाग्रताको सदुपयोग गरे राम्रो परिणाम पाउनेछन्। प्रेम सम्बन्धमा मिठो बोलीले सम्बन्ध बलियो बनाउनेछ। त्यसै गरी वैवाहिक जीवनमा परिवारसँग सम्बन्धित निर्णय मिलेर गर्नु उचित हुनेछ। स्वास्थ्यमा खानपानको विशेष ख्याल गर्नु लाभदायी हुन्छ भने आर्थिक लाभको अवसर आए पनि लोभमा परेर अनावश्यक खर्च नगर्नु बुद्धिमानी रहनेछ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो र उपासना गर्दा भगवान शिवको उपासना लाभदायी हुनेछ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ। त्यसै गरी जाउँ मिथुन राशि। चन्द्रमा आफ्नै राशिमा रहेकाले आज आत्मविश्वास, मानसिक सक्रियता र निर्णय क्षमता बढ्नेछ। विद्यार्थीका लागि अध्ययन, लेखन, सञ्चार तथा नयाँ ज्ञान हासिल गर्ने राम्रो दिन रहेको छ। व्यवसायमा नयाँ योजना, सम्पर्क विस्तार गर्ने अवसर मिल्नेछ भने आर्थिक अवस्था पनि सामान्यभन्दा राम्रो रहन सक्नेछ। प्रेम सम्बन्धमा आकर्षण बढ्नेछ भने वैवाहिक जीवनमा जीवनसाथीसँग महत्त्वपूर्ण कुराकानी हुने दिन रहेको छ। स्वास्थ्यमा मानसिक थकान र निद्राको कमी हुन नदिनु लाभदायी हुनेछ। एकैपटक धेरै काम सम्हाल्दा ध्यान छरिन सक्छ, त्यसैले प्राथमिकतामा निर्धारण गरेर मात्र अगाडि बढ्दा तपाईँका लागि राम्रो रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा भगवान विष्णुको उपासना ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप अत्यन्तै लाभदायी बन्ने देखाएको छ। कर्कट राशि। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च र मानसिक तनाव बढ्न सक्छ। विद्यार्थीले एकाग्रतामा ध्यान दिनुहोला। व्यवसायमा अनावश्यक लगानी नगर्नु राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहनेछ। स्वास्थ्यमा निद्रा र आरामलाई प्राथमिकता दिनु राम्रो हुनेछ भने आध्यात्मिक कार्यले मन शान्त बनाउनेछ। तपाईँका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र तपाईँले उपासना गर्दा विशेष गरी ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्रको जाप तपाईँका लागि लाभदायी हुनेछ। अब जाउँ सिंह राशितर्फ। चन्द्रमा एकादश भावमा रहेकाले आय र लाभका अवसर प्राप्त हुनेछन्। रोकिएको आर्थिक काम बन्न सक्छ। विद्यार्थीले राम्रो परिणाम पाउनेछन्। व्यवसायमा नयाँ ग्राहक वा सम्पर्कबाट फाइदा हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखद रहनेछ। स्वास्थ्यमा फुर्ती बढ्नेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो कलर र विशेष सूर्यदेवको उपासना तपाईँका लागि अत्यन्त लाभदायी हुनेछ। ओम घृणी सूर्याय नमः यस मन्त्रको जाप सहित। कन्या राशि। चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्रमा प्रगति हुनेछ। जागिरमा जिम्मेवारी बढ्न सक्छ भने व्यवसायमा महत्त्वपूर्ण निर्णय लिन सक्नुहुनेछ। विद्यार्थीले मेहनतको प्रतिफल पाउनेछन्। आर्थिक अवस्था सुधारोन्मुख रहनेछ। प्रेम सम्बन्धमा व्यस्तताका कारण समय कम दिन सकिए पनि समझदारी कायम नै रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा श्री गणेशको उपासना ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप तपाईँका लागि महत्त्वपूर्ण बन्नेछ। तुला राशि। चन्द्रमा नवम भावमा रहेकाले भाग्य, धर्म, उच्च शिक्षा र यात्राका काममा सफलता मिल्नेछ। गुरुजनको सहयोग प्राप्त हुनेछ। विद्यार्थीका लागि राम्रो दिन रहेको छ। व्यवसाय विस्तारको अवसर आउन सक्छ। प्रेम तथा वैवाहिक सम्बन्धमा सकारात्मकता बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र उपासना गर्दा भगवान विष्णुको उपासना लाभदायी। ओम नमो नारायणाय जाप अत्यन्त लाभ हुनेछ। अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य, आर्थिक लेनदेन र यात्रामा सावधानी अपनाउनु लाभदायी हुन्छ। विद्यार्थीले आलस्यता त्याग्नुपर्दछ। व्यवसायमा जोखिमपूर्ण लगानी नगर्नु र प्रेम सम्बन्धमा शङ्का नगर्नु, दाम्पत्य जीवनमा संवाद कायम राख्नु लाभदायी हुन्छ। सवारी चलाउँदा विशेष सावधानी अपनाउनुहोस्। शुभ अङ्क 9, शुभ रङमा रातो र भगवान शिवको उपासना लाभदायी। ओम महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको जाप अति महत्त्वपूर्ण हुन्छ। धनु राशि। चन्द्रमा सप्तम भावमा रहेकाले प्रेम, विवाह र साझेदारीका काममा सुधार आउनेछ। व्यवसायमा सहकार्यबाट लाभ मिल्ने योग रहेको छ। विद्यार्थीले समूहगत अध्ययनबाट फाइदा पाउनेछन्। आर्थिक अवस्था सामान्य रहनेछ। प्रेममा आत्मीयता बढ्नेछ। जीवनसाथीको सहयोग तपाईँलाई प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र देवता भगवान विष्णुको उपासना अत्यन्त फलीभूत हुनेछ। ओम लक्ष्मी नारायणाभ्याम नमः यस मन्त्रको उच्चारण गर्दै लक्ष्मी माता र नारायण भगवानलाई जल पुष्प अर्पण गर्नु लाभदायी बन्नेछ।
अब जाउँ धनुराशितर्फ। चन्द्रमा विषय होइन, धनुराशिको हामीले राशिफल वाचन गरिसकेका छौँ। अब जाउँ मकर राशितर्फ। विशेष गरी चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धामा विजय प्राप्त गर्न सकिने समय रहेको छ। विद्यार्थीले परीक्षामा राम्रो प्रदर्शन गर्न सक्नेछन्। व्यवसायमा प्रतिस्पर्धीभन्दा अगाडि बढ्ने अवसर मिल्नेछ भने आर्थिक लेनदेन मिलाउन सकिनेछ। प्रेम सम्बन्धमा अनावश्यक विवाद नगर्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा खानपानप्रति ध्यान दिनु उचित रहनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना गर्दा शनिदेवको उपासना तपाईका लागि लाभदायी हुनेछ। ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप 108 पटक 11 पटक कति सक्नुहुन्छ त्यति गरेर दिनको सुरुवात गर्दा अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। कुम्भ राशि चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, प्रेम, सन्तान पक्षमा शुभ सङ्केत देखाएको छ। विद्यार्थीका लागि राम्रो दिन रहनेछ। सृजनात्मक काममा सफलता मिल्नेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। दाम्पत्य जीवनमा खुसी मिल्नेछ। शुभ अङ्क 4, शुभ रङमा आकाशे कलर र देवतामा भगवान शिव। ओम उमा महेश्वराभ्याम नमः यस मन्त्रको स्मरण गर्दै भगवान शिवलाई जल, बेलपत्र आदि अर्पण गर्दै अगाडि बढ्नुभयो भने आजको दिन तपाईँका लागि अति नै महत्त्वपूर्ण बन्नेछ। जाउँ अब मीन राशितर्फ। चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मानसिक शान्तिमा ध्यान दिनुपर्नेछ। विद्यार्थीले विशेष गरी शान्त वातावरणमा अध्ययन गर्नु लाभदायी रहनेछ। घरयासी खर्च बढ्न सक्छ। प्रेम सम्बन्धमा भावनात्मक संवेदनशीलता बढ्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको भावना बुझ्नु लाभदायी हुनेछ। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। शुभ अङ्क 4, शुभ रङमा पहेँलो र माता दुर्गा भगवतीको उपासना लाभदायी हुनेछ। ओम श्री दुर्गायै नमः भन्ने मन्त्रको स्मरण गर्दै दुर्गा मातालाई रातो पुष्प आदि अर्पण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै बार बेलातर्फ अगाडि बढौँ। सर्वप्रथम विशेष गरी आज सोमबार भएकाले बिहान भगवान शिवको पूजा तथा जल अर्पण गरेर दिनको सुरुवात गर्नु अत्यन्त शुभ मानिएको छ। त्यसरी नै विचार गर्दा आज विशेष राहुकाल करिब बिहान 7 बजेर 9 बजे 9 मिनटदेखि 8 बजेर 47 मिनटसम्म रहने देखाएको छ भने त्यसपछि नयाँ कार्य सुरु गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी सहित बारबेला खण्डको विशेष चर्चातर्फ अगाडि बढौँ। 5 बजेर 32 मिनटदेखि 7 बजेर 11 मिनटसम्म अमृत समय रहेको छ भने 7 बजेर 11 मिनटदेखि 8 बजेर 50 मिनटसम्मको समय काल समय रहेको छ। त्यसैगरी 8 बजेर 50देखि 10 बजेर 29 मिनटसम्म शुभ समय, 10:29देखि 12 बजेर 8 मिनटसम्म रोग समय, त्यसैगरी 12:08देखि 13 बजेर 47 मिनटसम्मको समय उद्वेग समय रहेको छ भने 13 बजेर 47 मिनटदेखि 15 बजेर 26 मिनटसम्म चर अर्थात् शुभ समय रहेको छ। 15 बजेर 26 मिनटदेखि 17 बजेर 5 मिनटसम्मको समय लाभदायी, 17:05देखि 18:44सम्म पनि अमृत समय रहेको छ भने रात्रिको बार बेला विचार गरौँ। 18:44देखि 20 बजेर 5 मिनटसम्म चर समय अर्थात् शुभ समय, 20:05देखि 21 बजेर 36 मिनटसम्म रोग अर्थात् अशुभ समय, 21 बजेर 26 मिनटदेखि 22 बजेर 47 मिनटसम्मको समय भने काल समय रहेको छ। 22 बजेर 47 मिनटदेखि 12 बजेर 8 मिनटसम्म लाभ समय, 12:08देखि 1 बजेर 29 मिनटसम्म उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 1 बजेर 29देखि 2 बजेर 50 मिनटसम्म शुभ समय, 2:50देखि 4 बजेर 11 मिनटसम्म अमृत समय र 4 बजेर 11 मिनटदेखि 5 बजेर 32 मिनटसम्म चर समय रहेको छ। यसरी बार बेलासम्मका सम्पूर्ण जानकारी हजुरहरू माझ प्रस्तुत गर्दै आज साउनको 25 गते सोमबारको दैनिक राशिफल, पञ्चाङ्ग तथा बार बेलाको जानकारी यति नै। जन्मकुण्डली, वास्तु, ग्रह शान्ति, विवाह मिलन, रत्न परामर्श, शुभ मुहुर्त तथा ज्योतिषीय परामर्शका लागि सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँलाई सम्झन सक्नुहुनेछ। यो पशुपतिनाथ मन्दिरको अगाडि रहेको छ र सम्पर्क नम्बर हाम्रो स्क्रिनमा हामीले राखिदिएका छौँ। वाट्सएपका माध्यमबाट हामीसँग प्रत्यक्ष रूपमा हजुरले म्यासेज गरेर जोडिन सक्नुहुनेछ। आफ्नो जन्मकुण्डली आदि देखाउनु छ भने हजुरले पेमेन्ट गरेर टाइम बुक गर्न सक्नुहुनेछ। र यतिन्जेलसम्म PSTV नेपाल हेरेर बस्नुभएकोमा सम्पूर्ण दर्शकहरूलाई विशेष विशेष हार्दिक धन्यवाद र भगवान श्री पशुपतिनाथ माता पार्वती लक्ष्मी जगतजननी जो हुनुहुन्छ विशेष गरी उहाँको कृपा र भगवान श्री गणेशको कृपा, त्यसै गरी महालक्ष्मी भगवतीको कृपाले तपाईँ हामी सबैको जीवन धन्य बनोस् र आजको दिन मङ्गलमय रहोस्। ओम हर हर महादेव, ओम नमः शिवाय।